प्रधानमन्त्रीको बुधवार नेपालमै मृगौला प्रत्यारोपण गराउने तयारीपछि धेरैको चासो बढेको छ। चिकित्सकका अनुसार नेपालमा 95% भन्दा बढी प्रत्यारोपण सफल भएका छन्। मृगौला प्रत्यारोपणकै विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी कृपाल गौतमले वरिष्ठ मृगौला रोग विशेषज्ञ ऋषिकुमार काफ्लेसँग कुरा गरेका छन्।
डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार मृगौलाको प्रत्यारोपण हुँदैछ। यस्तोमा उहाँको यो दोस्रो प्रत्यारोपण हो। पहिलो पटक प्रत्यारोपण गर्दा र दोस्रो पटक प्रत्यारोपण गर्दा के फरक हुन्छ डाक्टर साहब?
दोस्रो पटक प्रत्यारोपण गर्दा पहिलो प्रत्यारोपणपछि खाइएका औषधिहरू लामो समयसम्म सेवन गरेको त्यसले शरीरमा प्रभाव पारेको हुन्छ। अर्को तर्फबाट शरीरले त्यो बानी परिसकेको हुन्छ, त्यस्ता औषधि खाने बानी परिसकेको हुन्छ। त्यसले गर्दाखेरि दोस्रो प्रत्यारोपण सजिलैसँग गर्न सकिन्छ र दोस्रो प्रत्यारोपण पनि सहजै राम्रोसँग जान्छ र गएका प्रशस्त उदाहरणहरू चाहिँ प्रशस्त छन्।
हामीले बुझ्दाखेरि पहिलोभन्दा दोस्रो झनै सजिलो हो त?
केही रूपमा सजिलो हो। किन सजिलो हो भनेदेखि चाहिँ उहाँको सबै वस्तुस्थिति सबै तयार भएर शरीरले ती औषधि खाँदाखेरि के हुन सक्ने भन्ने कुरा बारेमा पहिलेमा थाहा थिएन भने अहिले सबै कुरा चेक गरेर गरिसकिएको परिस्थितिमा र अगाडि पनि जुन गरिएको हुन्छ भनेपछि करिब करिब पहिलो र दोस्रो उस्तै उस्तै भन्नुहोस् न। प्रत्यारोपण ओहो दोस्रो गर्दा त धेरै जटिल भनेर भन्नुपर्ने स्थिति छैन। तर यो शरीर भने चाहिँ कस्तो छ भने भन्नै नसकिने। तपाईँले आफ्नो हिसाबमा जाँचेर सबै कुरा लिएर हेर्नुहुन्छ, त्यहाँ भइदिन्छ अर्कै।
उहाँको यो जुन यो प्रत्यारोपण गर्ने जुन निर्णय भएको छ त्यसमा पनि सबै चिज म्याच गरेर मात्र भएको हो।
यो सबै कुरा तयारी भएर जुनसुकै व्यक्तिलाई पनि हामीले भर्ना गर्नुभन्दा अगाडि के गर्छौँ भने सबै कुरा ठिक नभइकन त्यो योजना गरिँदैन। ल तपाईँको फलानु दिन भर्ना गर्ने, फलानु दिन तपाईँको प्रत्यारोपण गर्ने, यसरी गरिन्छ भन्ने हिसाबमा त्यो गर्न अगाडि के हुन्छ, आश्वस्त भएर ढुक्क भएर के छ भने 99.9% हिसाबमा चाहिँ ठिक रहन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गरेपछि उहाँले गर्नुपर्ने आरामको कुरा, उहाँ त अहिले देशको कार्यकारी पदमा हुनुहुन्छ, यस्तोमा उहाँले कति आराम गर्नुपर्ने हुन्छ, उहाँ नियमित काममा कति पछि फर्कन सक्नुहुन्छ?
त्यो उहाँको आत्मबल देख्दा त के लाग्छ भने उहाँ त 2 हप्ताबाट बिस्तारोसँग आफ्नो कामहरू चाहिँ गर्नु थाल्न सक्ने स्थिति हुनसक्छ। भनेपछि सहज एउटा सामान्य तपाईँले राख्नुभयो भने अब सम्बन्धित चिकित्सकले सल्लाह दिएलान्, तर एक महिनापछिको पिरियडमा त सायद मलाई लाग्छ उहाँ चाहिँ काममा फर्केर सहजताका साथ अगाडि बढ्न सक्नुहुन्छ कि जस्तो देखिन्छ।
उमेरको कारणले जस्तो प्रत्यारोपण गर्दाखेरि केही जटिलताहरू उत्पन्न हुन सक्छ कि सक्दैन, के छ डाक्टर साहब?
सायद जटिलता उत्पन्न हुन सक्ने भइदिएको भए प्रत्यारोपणको लागि तयारी गर्दाको सिलसिलामा जस्तो देख्नुभयो हालसालै गएर चाहिँ एन्जियोग्राम गरियो होइन, हार्टको एन्जियोग्राम गरियो। किन गरियो भनेपछि भोलि प्रत्यारोपणपछि हार्टमा पर्न सक्ने प्रभावहरू, मुटुमा पर्न सक्ने प्रभावहरू के छन्, स्वस्थ देखिएको हुनाले सायद यो सब प्रक्रिया अगाडि बढाइयो। हामीले टाढाबाट हेर्दाखेरि के देखिन्छ, उहाँको स्वस्थता ठिक छ र भित्रको रिपोर्टहरू ठिक भएको कारणले नै अगाडि बढियो होला भन्ने हामी अनुमान गर्न सक्छौँ।
अब उहाँको पहिले पनि मृगौला प्रत्यारोपण गरिसकेको छ, अब कहाँ मृगौला हाल्ने होला भन्ने एउटा आम मान्छेले यो जान्न चाहन्छ, कस्तो हुन्छ डाक्टर साहब थोरै?
सामान्यतया कस्तो भने हामीले के सोध्छौँ भने जहाँ मृगौला छ त्यो एउटा मृगौला झिकेर अर्को मृगौला राख्छौँ भन्ने ठान्छौँ। पुरानो मृगौला हामी चलाउँदैनौँ। अधिकांश स्थितिमा पुरानो मृगौला पुरानै ठाउँमा बस्छ। नयाँ मृगौला हामीले दाहिनेपट्टिको पेटको तल्लो भागमा भनौँ न, तल्लो भागमा राखिन्छ। अब हिजो दाहिनेपट्टि भागमा राखेको छ भने अब बायाँपट्टि भागमा राखिन्छ। भनेपछि यदि तपाईँलाई तेस्रो प्रत्यारोपण गर्नु पऱ्यो भने त्यो दाहिनेपट्टिको झिकेर त्यो ठाउँमा राखिन्छ। भनेपछि त्यो विश्वमा 3, 4, 5, 6वटा चाहिँ प्रत्यारोपण भएको कारणले गर्दा यो दोस्रो प्रत्यारोपणमा त्यति जटिलता नआउला।